के राज्यको 30 अर्ब रुपैयाँ राजस्व गुमाउने र सरकारी सम्पत्ति निजी कम्पनीलाई सुम्पने माछाहरू उम्केलान् त? जनताको नजर अब सीआईबी र अदालततिर छ। सरकारी स्वामित्वमा आइसकेको अरबौंको सम्पत्ति कौडीको भाउमा बेचेर राज्यलाई ठगी गरेको आरोपमा स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जोशीलाई पक्राउ गरेपछि दूरसञ्चार क्षेत्रको यो महाघोटालाको पर्दा खुल्न थालेको छ। यता सीआईबीले फाइल खोतल्न थालेपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल भने सुटुक्क स्विजरल्यान्ड पुगेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले यो प्रकरणमा हस्तक्षेप मुक्त छानबिन गर्न निर्देशन दिए लगत्तै पूर्वमन्त्री खरेल भागेको स्रोतको दावी छ। के हो 30 अर्बको यो महाठगी खेल? अनुमति पत्र, लाइसेन्स नवीकरण दस्तुर र सरकारी राजस्व बापत झण्डै 30 अर्ब रुपैयाँ नतिरेपछि 2080 वैशाख 3 गते सरकारले स्मार्ट टेलिकमको लाइसेन्स रद्द गरेको थियो। कानून अनुसार लाइसेन्स रद्द हुनसाथ कम्पनीको सम्पूर्ण पूर्वाधार, टावर र नेटवर्क सरकारी स्वामित्वमा आउनु पर्थ्यो। तर तत्कालीन सञ्चार मन्त्री खरेल र दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीको सेटिङमा सरकारी सम्पत्ति एनसेललाई सुम्पने खेल रचिएको अनुसन्धानबाट खुलेको छ। अब के हुन्छ? प्रहरीले यसलाई सङ्गठित अपराध र आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। लाइसेन्स खारेज भएको कम्पनीले कुनै पनि सम्पत्ति बेच्न नपाउने कानुनी प्रावधान सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 6 उल्लङ्घन गरिएकाले यसमा संलग्न सबै उच्च पदस्थहरू कानुनी दायरामा आउने सम्भावना बढेको छ।